गरिब विपन्न सदस्यहरूलाई खाट तथा खाद्यान्न वितरण कार्यक्रम एवं वाद्यवादक पञ्चेबाजा तालिमको उद्घाटन गरेर जुन एउटा राम्रो कामको थालनी गर्यो, त्यसको लागि मौलाकालिका वन उपभोक्ता समिति धन्यवादको पात्र छ। आज परियार समुदायले मात्रै बजाउने बाजा आज छेत्री बाहुनले पनि बजाउन थाले, किनभने लोक संस्कृति लोप हुँदै गइसकेको अवस्थामा पञ्चेबाजा पनि लोप हुने स्थिति आइसकेको हुनाले आज त्यसको सुरुवात आज मौलाकालिका सामुदायिक वन उपभोक्ता समितिले गरेको छ कि पञ्चेबाजा बजाउने एउटा परिवार समुदायको मात्रै भएको हामीले ठानेका थियौँ र आज हामीले धेरै ठाउँमा देखेका छौँ। नेपालको अधिराज्यमा हामीले छेत्री बाहुन मगरले पञ्चेबाजा बजाएको देखेका छौँ र उहाँहरूले आज हिजो परिवारसँग के अरे समुदायले छेत्री बाहुनको बिहामा पञ्चेबाजा बजाउँथ्यो भने आज आएर छेत्री बाहुनले नै परिवार के अरे परिवारको चाहिँ समुदायमा गएर पञ्चेबाजा बजाउने सुरुवात हुन थालिसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले अब छेत्री बाहुन दमे कामी सार्की भनेर अब छुट्याउने बेला अब आएको छुट्याउने बेला अब चाहिँ गइसकेको छ। त्यस कारणले गर्दा हामी सबै नेपाली हौँ, हामी सबै एक हौँ भन्ने नाराका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। आज मौलाकालिका सामुदायिक वनले चाहिँ विपन्न वर्गका मानिसहरूलाई खाद्यान्न, खाट, ओछ्याउनेका साधनहरू वितरण गर्यो र सो वितरण गरेर आज मौलाकालिका सामुदायिक वनले एउटा चाहिँ सराहनीय काम गरेको छ। यस्तै काम अब आइन्दा भविष्यमा पनि गर्नेछ भन्ने मलाई लागेको छ, किनभने हाम्रो गाउँमा धेरै गरिब विपन्नका मानिसहरू हुनुहुन्छ र त्यसरी नै हामीले के अरे यसरी वितरण गर्यो भने उहाँहरूलाई पनि के हौसला बढ्छ भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि म मौलाकाली सामुदायिक वनलाई धन्यवाद दिँदै अब आइन्दा पनि यसरी नै कामहरू गर्नेछ भन्ने मलाई लागेको छ। र आज म सम्पूर्ण आज पञ्चेबाजा बजाउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने आज उहाँहरूले सुरुवात गर्नुभयो, पञ्चेबाजाको सुरुवात गर्नुभयो। यसले भोलि हाम्रो गाउँमा चलिआउने रीतिरिवाज र पूजा आजा बिहा व्रतमा यहाँहरूले आफ्नो चाहिँ प्रदर्शन गर्नुहुनेछ भन्ने चाहिँ मनसाय दिँदै मेरो आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, जय नेपाल।